सेवानै परम धर्म भन्ने उक्तिलाई चरितार्थ पार्दै दार्जिलिङका एक अग्रणी सामाजिक संगठन दार्जिलिङ सेवा भारती समूहले आज मिरिक स्थित कृष्णमन्दिर सन्चालन समितिलाई कोविड माहमारी कालमा जनसाधारणको सेवाको निम्ति विभिन्न सामग्रीहरु प्रदान गरेका छन्। यस आशयको जानकारी दिँदै कृष्णमन्दिर सन्चालन समिति सचिव जीवन छेत्रीले दार्जिलिङ सेवा भारतीको पक्षमा उपस्थित नरेन्द्र शर्मा, चन्द्र प्रकाश शर्मा अनि मिलन शर्माप्रति आभार व्यक्त गरेका छन्।
नमस्कार र जय श्री राधे। र आज हामी कृष्णमन्दिर सन्चालन समिति कृष्ण मन्दिरमा दार्जिलिङबाट सेवा भारती संस्थाबाट उहाँहरू आउनुभएको रहेछ र उहाँहरूले हामीलाई अहिले यस कोविड महामारीको यस पेन्डेमिक समयमा हामीलाई धेरैवटा किटहरू प्रदान गर्नको लागि उहाँहरू यहाँ आउनुभएको रहेछ र उहाँहरूबाट हामीले यस किटहरूलाई ग्रहण गरेका छौँ। यसमा छ हाम्रो स्प्रे मेसिन, सेनिटाइजर मेसिन छ है, पिपी किट छ, मास्कहरू छ र यो इम्युनिटी बुस्टर बढाउने होमियोप्याथिक दबाई पनि छ। र यो हामी कृष्णनगर जति सक्छौँ हामी प्रायःलाई नै हामी घर घर पुर्याउने कोसिस गर्नेछौँ। र हामीलाई मेन कुरो हाम्रो अक्सिजन कन्टेनर हामीलाई दिनुभएको छ र यो हाम्रो 5 लिटरको कन्टेनर रहेछ र यसमा कसैलाई पनि जरुरत पर्यो भनेदेखिको कृष्णमन्दिर सन्चालन समितिसँग हजुरहरूले सम्पर्क गरिदिने नम्र निवेदन गर्दछु। साथै सेवा भारती दार्जिलिङ जिल्लालाई हामी एकदमै आभारी, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई यस किटहरू उपलब्ध गराइदिनु भएकोमा। जय श्री राधे।
तपाईँको यो सञ्चालन यो समितिमा तपाईँको यो समाज जुन चाहिँ छ यसमा कतिजना जस्तो सदस्य छ होला?
हाम्रो चाहिँ कृष्णमन्दिर यहाँ हाम्रो एउटा धरोहरकै रूपमा हो र यसले गर्दाखेरि हाम्रोमा यहाँनिर जति पनि कृष्णनगरमा हाम्रो जनसङ्ख्या जति पनि छ सबै नै मेम्बरै हो, सबै नै भक्तहरू हुन्छ यहाँनिर।
समाजको रूपमा कुनै छैन?
छैन, त्यस्तो छैन। हाम्रो जो पनि आउनुहुन्छ, जो भक्तहरू हुनुहुन्छ उहाँहरू सबै मेम्बरहरू हो।
यो दार्जिलिङ सेवा भारतीले के के सामान चाहिँ यहाँ दिएको छ होला यो आज तपाईँहरूलाई?
विशेष गरेर म दार्जिलिङ सेवा भारतीले यो एउटा उत्तरबङ्ग सेवा भारतीको सहयोगमा, सेवा इन्टरनेसनल उत्तरबङ्ग सेवा भारतीको सहयोगमा यो अक्सिजन कन्सन्ट्रेटर छ। यो यसले मोइस्चरबाट अक्सिजन उयो गरेर यो चाहिँ जो होम आइसोलेसनमा बस्नुभएको छ उहाँहरूको निम्ति उपयोगी गर्नुपर्ने। यसमा के के चाहिन्छ भन्ने हाम्रोमा यहाँ फर्म छ, त्यो फर्म फिलअप गरेर टर्म्स एन्ड कन्डिसन पुरा गरेर यो जसले पनि जसलाई आवश्यकता परेको छ त्यो लान सक्नुहुनेछ। यसमा हामीले विशेष गरेर यसको यो रखरखाउको निम्ति हाम्रो यो मन्दिरको पुजारीजी युवराज भण्डारीजीलाई प्रशिक्षणमा पनि हामीले राखेको थियौँ र उहाँले नै यसलाई कसलाई दिनु माने समितिकोमा उयो आइसकेपछि उहाँले दिनुहुन्छ, कसरी दिनुपर्ने के गर्नुपर्ने त्यो फर्महरू फिलअप गरेर। त्यसै गरेर हामीले मन्दिर सञ्चालन समितिलाई यो 5 लिटरको सेनिटाइजर मेसिन, यो पिपी किट, यो चाहिँ मन्दिर सञ्चालन समितिको लागि सबैको निम्ति दिएको। यो चाहिँ उत्तरबङ्ग सेवा भारतीको सम्पत्ति हो। यो किनभने त्यस्तै टर्म्स एन्ड कन्डिसन छ, तर पनि मन्दिरमै बसेर सञ्चालन हुन्छ, जसलाई आवश्यकता छ, जसको उपयोगिताको निम्ति हो। र अहिलेको वर्तमान महामारीमा सबैले जसलाई असुविधा भएको छ मन्दिर सञ्चालन समितिलाई सम्पर्क गरेर, हामीलाई सम्पर्क गरेर यो फेसबुकहरूमा हाम्रो नम्बर बनाएको छ, त्यसमा हाम्रो युवराजजीको नम्बर छ, उहाँलाई सम्पर्क गरेर लिन सक्नुहुनेछ। यसमा 72 घन्टासम्म हामी कुनै शुल्क लिने छैनौँ। शुल्क लिने छैनौँ भन्दाखेरि यो एउटा पाइप, त्यो मास्कको त्यो 200 रुपियाँ शुल्क छ, त्यो हामी लिनेछौँ। किन भन्दाखेरि यो एकपल्ट व्यवहार भइसकेपछि अर्कोपल्ट व्यवहार हुँदैन, त्यो उतै नै त्यसलाई फ्याँकिदिनु पर्नेछ। त्यसले गर्दाखेरि यसको 200 रुपियाँ लिनेछौँ र 72 घन्टासम्म कुनै शुल्क हामी लिँदैनौँ। र 72 घन्टाको बादमा, किनभने कोभिड पेसेन्टलाई 72 घन्टादेखि बेसी अक्सिजन चाहिँदैन भन्ने विषय छ, त्यो पनि 85% भन्दा कम्ती अक्सिजन लेभल छ भने यो मेसिनले काम गर्दैन, त्योभन्दा उँभो हुने होम आइसोलेसनमा हुने डक्टरको प्रिस्क्रिप्सन जरुरी छ। जसले लान्छ त्यो मान्छेको आधार कार्ड, जो लिन आउनुहुन्छ उहाँको आधार कार्डको जेरक्स अनिवार्य छ। र हामी कसैले नचिनेको कोही छ भने त्यसको 15,000 रुपियाँ सेक्युरिटी डिपोजिट छ, त्यो पछि फर्काइदिनेछौँ। र 72 घन्टाभन्दा बादमा तपाईँहरूले राख्नुभयो भने त्यसको 24 घन्टा बराबर 500 रुपियाँ गरेर हामी शुल्क लिनेछौँ। यसले गर्दाखेरि यो समाजको सम्पत्ति, हाम्रो सम्पत्ति भनेर तपाईँहरूले व्यवहार गर्नुहुनेछ र यसको अधिकभन्दा अधिक सदुपयोग होस् भन्दै म यो सञ्चालन समितिलाई पनि आग्रह गर्दछु। जस्तो पनि हाम्रो जो सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ, जसलाई आवश्यकता परेको छ उसको सदुपयोग होस्, यही नै हामी कामना गरेर हामी तपाईँहरूलाई दिँदैछौँ। र सबैजना स्वस्थ रहनुहोस्, घरमै बस्नुहोस् र अधिकभन्दा अधिक काढाको सेवन गर्नुहोस्। यो भन्दै
अरू के दिनु भएको छ तपाईँले अरू सामानमा? स्प्रे,
स्प्रे मेसिन दिएको छ, सेनिटाइजर छ, अक्सिमिटर छ। यो अक्सिमिटर र यो चाहिँ योसँग हो, तर बिमारीको अक्सिमिटर, बिमारी त यहाँ आउँदैनन्, त्यसले गर्दाखेरि अरूको कसैको पनि नाप्न सक्छ, यो समितिले सञ्चालन गर्न सक्छ। हामीले होमियोप्याथी यो आर्सेनिकम अल्बम 30 यो दिएको छ। यो बिहान खाली पेटमा 3 दाना 3 दिन लिनुपर्नेछ। त्यहाँदेखि यो एउटा बट्टामा 3 जना पुग्छ एउटा घरको सानो नानीहरू जो 10 वर्षदेखि मुनि र 2.5 वर्षदेखि माथिकोलाई उनीहरूलाई 2 दानाको दरले दिनुपर्नेछ। अरू हामीले पिपी किट दिएको छौँ, त्यहाँदेखि त्यसको बादमा स्प्रे सेनिटाइजर दिएको छौँ, स्प्रे मेसिन दिएको छौँ, त्यहाँदेखि मास्कहरू छ। यो मेसिनको साथमा यो जसको दाम 200 रुपियाँ भनेको छ, यो हामीले उपलब्ध गराउँछौँ। यसलाई लगेर तपाईँहरूको एकपल्ट पनि फ्याँक्नुपर्नेछ, किनभने बिमारीले यो गरेको अरूलाई हामी दिन सक्दैनौँ र यसको शुल्क छ 200 रुपियाँ। र तपाईँहरूको फारम छ, त्यो फारम भरे पश्चात तपाईँहरूले लान सक्नुहुनेछ यसलाई।
यो मिसिनले, अक्सिजन मिसिनले कति लेभलसम्म काम गर्छ यो?
यो 5 केजीको हो र भन्दैछ कुनै पनि बिमारीको अक्सिजन लेभल 85 भन्दा बिलो भयो भने यसले काम गर्न सक्दैन। त्यसलाई चाहिँ डाक्टरसँग सल्लाह गरेर उहाँलाई विशेष सुविधामूलक जहाँनिर हस्पिटल छ त्यहाँ पठाउनुपर्छ। र जसको चाहिँ 90देखि 85 भित्रमा छ उहाँहरूले यो आरामसाथ व्यवहार गर्न सक्नुहुन्छ, किनभने यसले चाहिँ खालि 5 केजी मात्रै अक्सिजन दिन्छ।
दार्जिलिङ सेवा भारती यो मिरिक क्षेत्रको आसपासमा अरू कहाँ जानुहुन्छ तपाईँ?
हामी यहाँबाट थर्बुमा पनि यो अक्सिजन कन्सन्ट्रेटर दार्जिलिङमा, मिरिकमा र अहिले खरसाङमा आइपुगेको छ। भविष्यमा बिजनबारीमा, सुकिया पोखरीमा पनि आउन सक्छ भन्ने हामीलाई आश छ, हामीले मागेको छौँ। तर यो सेनिटाइजर मेसिन, यो पिपी किटहरू चाहिँ हामी अहिले जाँदाखेरि थर्बुमा, त्यसै गरेर गोपालधारामा, त्यहाँदेखि छब्बिसेमा दिन्छौँ, पुबुङमा दिन्छौँ। हामीले अस्ति नै अरू धेरै जग्गाहरूमा दिइसक्यौँ। 20वटा स्थानहरूमा अस्ति नै हामीले दार्जिलिङ बिजनबारी खण्ड एवं सुकिया पोखरी खण्डको गरेर 20वटा स्थानमा हामीले दिइसकेका छौँ। आज हामी यति दिँदै दिँदै फर्किन्छौँ र भोलि टिस्टा भ्याली क्षेत्रमा जानेछौँ। त्यहाँ पनि 7-8 स्थानमा हामीले दिँदैछौँ, जहाँ हामीलाई कसैले आग्रह गर्दैछन्, हाम्रो सम्पर्कमा आएर खबर पाउँदैछौँ, हामी त्यसमा हाम्रो यो पनि हामी आपसको सहयोगले हामी सब जो सेवा भारतीको सदस्यहरू हुनुहुन्छ उहाँले आफ्नो सहयोगमा हामीले यो गरेर कुनै यसमा सरकारी कुनै नेताहरूको सहयोग होइन, सम्पूर्ण समाजको सहयोगले नै हामी यसलाई वितरण गर्दछौँ। र हामी यो समाजलाई पनि आग्रह गर्छौँ, तपाईँहरू सक्षम हुनुहुन्छ भने तपाईँहरूको सहयोगले तपाईँको गाउँमा अरू कुनै यस्तो दुर्बल समाज छ भने त्यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यसरी नै समाज बढ्छ, सरकारले मात्रै कहिले पनि गर्न सक्दैन। र 47 भन्दा पहिला सरकार थिएन, त्यतिखेर पनि समाज चल्थ्यो। हाम्रो सेवा भारतीको अखिल भारतीय अधिकारीले त्यसो भन्नुहुन्थ्यो। त्यस्तै त्यसले गर्दाखेरि तपाईँहरूको एकको सहयोगले अर्कोलाई, अर्कोको सहयोगले अर्कोलाई हुन्छ। त्यसरी नै हामी पनि समाजको सहयोगले नै चल्ने एउटा समाजसेवी सङ्गठन हो सेवा भारती। राष्ट्रिय स्वयंसेवक सङ्घको सेवा सङ्गठन राष्ट्रिय सेवा भारतीको अन्तर्गत दार्जिलिङ सेवा भारती जो 2016मा रेजिस्ट्रेसन भएको सङ्गठन छ र यसको बिजनबारी सेवा भारती, यसै गरेर अरूतिर पनि गोरुबथान सेवा भारती भनेर विभिन्न स्थानमा यसका अरू समाजको समितिहरू सञ्चालन हुँदैछन्।
हस्, धन्यवाद।
धन्यवाद।